आज मम्मीको किचनमा के बन्दैछ भन्दा यो चाहिँ सेफ्रोन हो है। सायद त्यो सेफ्रोन सबैलाई थाहा छ नि, के भन्छ ऊ के केसर, केसर होइन। अलिकति मैले चाहिँ आज के बनाउनु लागेको भने नि मोइस्चराइजर, एकदम बेस्ट मोइस्चराइजर बन्छ। कुनै सेलिब्रेटीले राख्नु भएको थियो इन्स्टाग्राममा, मैले भेट्टाएर बनाएर लगाएको, एकदम मन पऱ्यो। त्यसपछि मैले आज भिडियो बनाइदिएको। यो चाहिँ नि यसरी यहाँ किन राखेको भन्दा नि यसलाई हल्का रोस्ट गर्नुपर्छ कि, अनि डाइरेक्ट पेनमा राखिदियो भने त डढिहाल्छ उति बेला होइन। अनि हल्का रोस्ट गरेन भने पनि फेरि त्यो पाउडर बनाउनु पऱ्यो नि त, अलि मिच्नु पऱ्यो नि त, त्यसलाई मिचिँदैन क्या फेरि। त्यसले गर्दा अलि रोस्ट भएपछि झुरुम झुरुम हुन्छ, त्यसपछि मिचिन्छ, त्यही भएर रोस्ट गरे हो। र यो कुनै सेलिब्रेटीले बनाएको राख्नु भएको थियो, अनि मैले बनाएको एकदम राम्रो आएर मैले साथीहरूलाई पनि त्यसलाई सेयर गरिदिनु लागेको है। मनपर्छ भने बनाउनुहोस्, यसमा नराम्रो चिज केही पनि छैन, एकदम सबै राम्रो राम्रो चिज मात्रै छ क्या फेसको लागि। यो बनाएर लाउँदा डे क्रिम नाइट क्रिम अलग अलग केही लाउनै पर्दैन, यसैले काम गर्छ, डे पनि नाइट पनि। त्यस्तो राम्रो मोइस्चराइजर बन्छ यसको, यस्तो राम्रो बन्छ र है। अब यो के अरे म के के छ सामान भन्ने कुरा म सबै देखाउँछु है। र बनाएर लाउनुहोस्। अब कसैलाई अब मिलेन भएन सुट गरेन भने त के भन्नु सकिन्छ र होइन। तर सुट नगर्ने चिज त खासै यहाँ केही पनि छैन। यसलाई मिचिदिने कि यसैमा हल्का होइन। अब केहीमा राखेर पिन्यो भने यो जब यति छ कता त्यतै टाँसिएर सिद्धिहाल्छ है। यसैमा अलिअलि मिचोमाचो बनाएर यसलाई पाउडर बनाउने हल्का, अनि अलिअलि टुक्रै भए पनि फरक त पर्दैन, जो सकभर अलिकति पाउडर बनाइदिने। त्यसपछि एलोभेरा जेल छ मसँग, प्योर सकभर सामान चाहिँ नि प्योर नै जुटाउने कोसिस गरौँ होइन। मैले चाहिँ 2 चम्चा जति 1.5 चम्चा एलोभेरा, कसैको एकदम ड्राई फेस छ भने त अलि एलोभेरा 1.5 चम्चा राख्नु, 2 चम्चा पनि राख्नु होइन। त्यो त ड्राई हो नि खासै, एलोभेराले ड्राई गर्छ नि होइन। होइन भने बराबर राखिदिँदा हुन्छ, 2 चम्चा एलोभेरा 2 चम्चा हो, यसलाई नै मिसाइदिउँ होइन पाउडर बनाएर। अनि यति अमाउन्टमा एकदम एक्ज्याक्टली हुनुपर्छ, बराबरै हुनुपर्छ भन्ने केही पनि छैन। मसँग चाहिँ यो भिटामिन ई ओइल छ फेसमा लाउने, म चाहिँ सधैँ यही युज गर्छु होइन। यही राखिदिएँ, तपाईँहरूसँग अब के छ त्यही राख्नु, छैन भने भिटामिन ई क्याप्सुल पाउँछ नि, हो त्यो क्याप्सुल काटेर राखिदिए पनि हुन्छ दुईवटा है। एउटै भयो भने पुग्छ, थोरै बनाउनु भयो, अलि धेरै भयो दुईवटा त्यो राखिदिने, छैन भने पनि छोडिदिनु कि होइन। अनि यो भ्यासलिन एकदम बेस्ट है। यो भ्यासलिन चाहिँ ड्राई फेसको लागि, स्किनको लागि त दामी हो। यसले कसलाई नै असर त पक्कै पनि गर्दैन होइन। त्यो त अहिलेसम्म कसैलाई त्यस्तो गरे, अब छ कसैलाई सुट नहुने भने त अब भन्नु सकिँदैन, नत्र भने चाहिँ त्यस्तो केही गर्दैन। यो चाहिँ मैले 2 चम्चा राखिदिएँ होइन। अनि थोरै धेरै भयो भनेर त्यो टेन्सन गर्नुपर्ने केही पनि हुँदैन, केही हुँदैन, धेरै थोरै अलिअलि घटबड भएर। अनि बेबी ओइल त सबैलाई थाहा छ नि, त्यो जोन्सनको बेबी ओइल छ मसँग। बेबी ओइल अरू कम्पनीको पनि पाउँछ। ल हेर्नुहोस्, मस्त फेट्नुपर्छ ल यसलाई, त्यो अलिकति धेरै थोरै भएर हुँदैन। हेर्नुहोस् है हात कस्तो राम्रो हुन्छ, यस्तो बेस्ट हुन्छ कि यो। हे साथीहरू लगायो भने त छक्क पर्नुहुन्छ, यस्तो पनि हुन्छ भनेर। झन् हामी अझ गाउँठाउँमा काम गरेर आउने दिदीबहिनीहरू हुन्छौँ नि, त्यो उहाँले त दिनभरि घाममा काम गरेर आउनुहुन्छ नि, सुन्तलाको बोक्राले बेलुका सर्लक्क यसो 5 मिनट मुख धुनुहोस् होइन, स्क्रब गर्नुहोस्, त्यसपछि यो मोइस्चराइजर लगाउनुहोस्। तपाईँले कहीँ गएर पैसा खर्च गर्नु जरुरी नै छैन। अब यसले हामीलाई 1 वर्ष पुग्छ। ल यो सबै सामान त अब एकैचोटि त सिद्धिँदैन होइन, कतिलाई पुग्छ। यो सिद्धिन्छ मोइस्चराइजर, फेरि बनायो राख्यो, यसरी नै भरेर कन्टेनरमा भरेर राख्ने होइन। अनि त्यसपछि हेर्नु त मेरो हात टल्केको, त्यस्तै टल्किन्छ फेस। त्यही भएर कतिपय कुराहरू विश्वास नै गर्नुपर्छ क्या। धेरै धेरै धन्यवाद दिन्छु क्या म त, जसले राख्नु भएको थियो, सेलिब्रेटी राख्नु भएको थियो, एउटा कोही इन्डियन सेलिब्रेटीले राख्नु भएको थियो, अनि मैले उहाँकै चोरेर बनाएर युज गरेँ, अनि मलाई एकदम बेस्ट लाग्यो। त्यसपछि मैले बनाइदिएँ, लगाइ हेर्नुहोस्। अब कसैलाई सुट गरेन भने चाहिँ फेरि नबनाउनुहोस्, पहिला थोरै बनाउनुहोस् होइन। होइन सुट गऱ्यो भने सधैँभरि लाउनुहोस्, मार्केटमा किन्नै पर्दैन। मसँग सानो जार छ एउटा, त्यसमा भरेर राख्छु, तपाईँ पनि यसरी नै भरेर राख्नुहोस्, सिद्धिएपछि फेरि बनाउनुहोस् होइन। यति सामानले हामीलाई 1 वर्ष कट्छ, मजाले पुग्छ, जति लाए पनि 1 वर्ष। अब खुट्टामा हातखुट्टामा त लाइँदैन, किनकि केसर त फेरि महँगो पर्छ नि त, हातखुट्टामा लाउनु अलि पुग्दैन कि केसरले त, नत्र त केसर नराखी बनायो भने त पुग्थ्यो, हातखुट्टामै लाए पनि होइन। केसर अलिक महँगो पर्ने भएर ल, नत्र हातखुट्टामै लाउँछु पुर्याएर गर्छु भने पनि यो पनि हुन्छ। त्यो 4-5 हजारको मोइस्चराइजर किन्नुभन्दा अहिले मार्केटमा कति महँगो छ नि त। ल यसरी लगाउनुहोस् क्या, कस्तो बेस्ट छ, लगाइ हेर्नुहोस्। सुटै गरेन भने छोडिदिनुहोस्, नबनाउनुहोस्, होइन भने सधैँभरि लाउने है त। ल जय होस्।